क्यामेरामा म हाँसिरहेको देखिन्छु, तर त्यो हाँसोभित्र कति पीडा लुकेको छ भन्ने सायद कसैले देख्दैनन्। मनमा लागेको चोट, मनको व्यथा भिडियो मार्फत देखाउन खोजे, तर सबै कुरा क्यामेराले कैद गर्न सक्दैन रहेछ। पैसा हुँदा सबै आफ्नै जस्तो लाग्ने, तर पैसा सकिन थालेपछि व्यवहार पनि बदलिँदो रहेछ। अहिले बिस्तारै महसुस हुँदैछ, मान्छेहरू साथभन्दा पनि अवस्था हेर्दा रहेछन्। म एउटा युट्युबर हुँ, एउटा भ्लगर हुँ। स्क्रिनमा जहिले हाँस्नुपर्छ, रमाइलो देखिनुपर्छ, किनकि दर्शकले मेरो मुस्कान हेर्छन्, तर यो मुस्कान पछाडिको सङ्घर्ष देख्दैनन्। कहिलेकाहीँ यस्तो लाग्छ, आफ्नो पीडा कसैलाई भनौँ, तर शब्दभन्दा धेरै भारी हुन्छ केही अनुभवी। लाइफले यति धेरै स्ट्रगल देखायो कि सायद त्यो सबै बयान गर्न पनि सक्दिनँ। तर एउटा कुरा चाहिँ सिकेँ, भित्रबाट टुटेर पनि अगाडि बढ्न सक्ने मान्छे नै साँचो यथार्थमा बलियो हुन्छ। आज पनि म क्यामेरा अगाडि हाँस्नेछु, तर त्यो हाँसोभित्र मेरो अधुरो कहानी लुकेको हुनेछ।
हेलो हेलो, गुड मर्निङ सबैजनालाई। आज चाहिँ मैले बिहानबाट भ्लग स्टार्ट गर्दैछु। मेरो छोरो माम खाँदैछ, स्कुल जाने बेला हुन लाग्यो। ओ आयुष सर, छोरो चाहिँ माम खाँदैछ, स्कुल जाने बेला हुन लाग्यो, त्यही भएर। अनि आज चाहिँ हाम्रो हेर्नु न साथीहरू, ठ्याक्क ढलाई पनि सकिनु होइन, ठ्याक्क सबै थोक काम सिद्धिनु घरको, अनि ठ्याक्क ढलाई सकिएको भोलिपल्ट पानी पनि पर्नु, यस्तो मजाले पानी पर्यो, यस्तो मजाले पानी पर्यो, कुरै नगरौँ। हाम्रो जोगी बाबा आउनुभएछ, उहाँलाई चाहिँ म अब पैसा दिन्छु पहिला, त्यस पछाडि अनि बनाउँछु ल भ्लग। पानी चाहिँ यस्तो मजाले परेको छ कि यहाँ पनि जमिरहेको रहेछ पानी, हेर्नु न उहाँ पर बाल्टीमा चुहिरहेको छ माथि छतमा हालेको पानी। तर आज त बिहान पानी पनि हाल्नु परेन, रातभरि यस्तो मजाले पानी पर्यो, रातभरि पानी पर्यो, रातभरि रातभरि रातभरि। यहाँबाट हेर्दाखेरि चाहिँ हाम्रो भुवारी यस्तो देखिन्छ, पछि मजा आउँछ माथिबाट मुनि हेर्न नि। यो बनिसकेपछि पानी सब चुहिरहेछ तपतपी, माथि त्यो छतमा जमाएको पानी छ नि त। अनि आज बिहान चाहिँ पानी छतमा मोटर खोलेर हालेको थिएँ म अघि बेला, आज चाहिँ हाल्नु पनि परेन। अब यतातिर पनि हेर्नु न, छिर्ने ठाउँै छैन। यी यता मुवाको रुम, टोइलेट बाथरुम, यता यो पोडकास्ट रुम, यहाँ पनि पानी चुहिरहेको रहेछ हौ तगारीमा। यता पोडकास्ट रुम भयो, अनि यतापट्टि ऊ गेस्ट रुम भयो। अब यता यता सबैतिर रुमै रुम छ साथीहरू, तल पनि। यहाँ एउटा भाग चाहिँ यो सिँढीले खाँदो रहेछ नि त पुरै। अनि हाम्रो सिँढी फेरि 3 स्टेप छ है, यो एक स्टेप, यहाँबाट फेरि यता एक स्टेप, अनि यहाँबाट फेरि माथि एक स्टेप गरेर यस्तो घुमेर आउनुपर्छ। अनि माथि आइसक्दा यहाँनिर छ छत, यहाँ हेर्नु न, ए पानी त टन्नै जमेको रहेछ, टन्नै टन्नै टन्नै। ल हेर्नु त पानी कस्तो मजाले जमेको रहेछ, ल हेर्नु त, वाह। तर कस्तो मजाले यहाँनिर हेर्नु न, दुईतिर खुल्ला देखिएको, बिचमा चाहिँ त्यहाँनिर चाहिँ टोइलेटको भाग बस्छ क्या। रातभरि जमेको पानी है यो सबै, रातभरि परेर जमेको पानी, अनि पानी हाल्नै परेन आज त। राम्रो भयो नि साथीहरू, किनकि छत ढलाई पनि सकियो, सबै घरको काम सकियो, अनि मात्रै पानी पऱ्यो त। उसको दिन ठ्याक्कै त्यो ढलाइको दिन पनि परेन, ढलाइको अघिल्लो दिन परेको थियो, ठ्याक्कै ढलाइको दिन पनि परेन, ठ्याक्कै ढलाइको भोलिपल्ट भनौँ हिजोदेखि, हिजो चाहिँ हालियो पानी, आजदेखि चाहिँ पर्न थाल्यो कि। यस्तो मजाले पानी यति धेरै जमेको छ कि यस्तो भइसकेपछि चाहिँ अब यो दह्रो पनि भयो क्या, मजाले दह्रो पनि भयो, पानी जमिराख्यो। अब हिजो चाहिँ पुरै दिनभरि घामले गर्दा पुरा तातिएको थियो पानी भन्दै उहाँले यस्तो धेरै तातिएको थियो अरे, पुरै तातिएर यहाँ माथि त खुट्टा हाल्न नसक्ने थियो अरे। फेरि हिजोको घाम कडा थियो नि त साथीहरू, यस्तो कडा थियो नि हिजोको घाम, आमामा कुरै नगरौँ। तर आज त मजाले रातभरि परेको पानी चाहिँ मस्तसँगले जमिदियो। अनि यहाँ चाहिँ उहाँले बाल्टीमा पानी भर्नुहुन्छ मोटरबाट, अनि जहाँ जहाँ यताउति पुग्दैन नि, तर सबै जमिरहेछ त्यता पनि। अनि यता छेउछेउमा त्यता त्यतातिर हालिदिनुहुन्छ बाल्टीबाट, नभए यहीँनिर जमाएर अनि यसरी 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 हालिदिँदा नि हुन्छ। यसरी सबैतिर यसरी हालिदियो भने पनि यता छेउछेउमा चाहिँ जहाँ जहाँ जमेको छैन त्यहाँ त्यहाँ मजाले हुँदो रहेछ। अनि यहाँबाट पनि गइहाल्छ यी यताबाट।
मजाले पानी भरेको छ, कस्तो मजा आउँछ कि पानी जमेको ठाउँमा यसरी खेल्न। अस्ति मैले यहाँनिर डह्रो भिडियोहरू बनाएको थिएँ, सब भाइरल भइरहेको थियो यहाँ पानीमा बनाएको। यस्तो दामी पानी, अझ पानी परेको बेला चाहिँ बनाउनु पर्ने हो खासमा। यहाँ छतमा पानी माथिबाट पनि पर्ने, मुनि पनि जम्ने। उहाँ पर हेर्नु न, परेवाले कस्तो मजाले पानी खाँदैछ ट्याङ्की मुनि। उही दुइटाले ल हेर्नु त्यहाँ कस्तो मजाले पानी खाएको। ल हेर्नु है, कस्तो मजाले पानी खाएका, ट्याङ्की मुनि जमेको पानी मजाले खाँदै खानु पल्लो घरमा। ल साथीहरू यस्तै छ होइन। अब सबैजनाले ढलाईको भ्लग पनि हेर्नुभयो, अनि हिजो हालेको भ्लग पनि हेर्नुभयो। हिजो चाहिँ हामीले यहीँ छतमै भ्लग बनाएको थियौँ, हिजो त पानी परेको थिएन, तर आज राति पानी परेकोले गर्दा चाहिँ मस्त पानी टन्नै जमेको छ, यस्तो मजाले जमेको छ, कुरै नगरौँ। पानी जमेको थिएन भने चाहिँ यहाँ हाम्रो मोटर गाडेको छ नि त यतापट्टि, कहाँनिर छ भने नि यो चाहिँ हाम्रो रुमको यतापट्टिको बरन्डा भयो। यो बरन्डामा पछि यहाँ रेलिङ लाग्छ। हाम्रो मोटर चाहिँ उहाँ गाडेको छ ठ्याक्कै घरको उतापट्टि, त्यहाँबाट पानी चलाएर अनि माथि ल्याइन्छ। तर आज त पर्दैन, यस्तो मजाले पानी जमेको छ। ल हेर्नु त कस्तो मजाले जमेको छ पानी, दामी जमेको छ पानी। अब यति भइसकेपछि त काम पनि मजाले भयो। अब म पनि लुगा धुनु छ हौ साथीहरू, अलिकति लुगा धुन्छु ओर्छु, अनि त्यस पछाडि खानासाना खान्छु, अनि काममा निस्किन्छु। सो हेर्दै गर्नु होला कन्टिन्यू भ्लग। यत्रो बेर चाहिँ साथीहरू पानीमा खेल्दै बस्दै गरेँ, अब चाहिँ खुट्टा पनि पानीले ढाडियो। अब चाहिँ हिँडेको घरतिर। यहाँ बस्यो भने त बसेको बसै गर्नु मन लाग्छ, जानै मन लाग्दैन उठेर। अनि त्यही भएर बसेको बसै बसेको बसै बसेको बसै यहीँ दिन जान्छ। यहाँ बस्यो भने त उता काम हुँदैन फेरि, अनि काम गर्नु त जानै पर्यो, यहाँ बसेर त काम सकिँदैन। त्यही भएर अब म हिँडेको। अब म लुगाहरू धुन्छु सुरुमा, त्यसपछि खाना खान्छु, अनि रेडी भएर अनि काममा जान्छु। छोरोले बोलाएको सयचोटि भइसक्यो, छोरो स्कुल जाने बेला भएको छ, जुत्ता लाएर बसेको छ र मात्रै माथि आएन, नत्र भने अघि माथि पुग्थ्यो। यस्तो छ पारा। के हो पारा, के हो पारा? हिजो तिम्रो भलिबल खेलेर के भयो अरे? कहाँ अलि ठिक भयो? अब नखेल्नु नि अलिक दिन, फेरि खेल्यो भने फेरि औँला बाउडिन्छ क्या, त्यो सड्केछ कि। अनि अब म स्कुलबाट फोन गर्दा मेरो हात चाहिँ यस्तो भयो भनेर मिसलाई सुनाएछ। अनि मिसले कल गरेर बोलाउनु भएको थियो, भरे हेरेको केही रहेन रहेछ, यसो हल्का त्यो यस्तो बल हान्दाखेरि चाहिँ हातमा परेर अलिकति दुखेको रहेछ। त्यस्तो छ पारा। अन्डा र भात खाइसकेछ छोराले। अब म चाहिँ गाइज अब म चाहिँ लुगा धुने हो। हिजो पनि मैले आधीभन्दा धेरै लुगा धोएँ, आज पनि टन्नै छ एक गाडी लुगा। अब यति धोइसक्छु अनि त्यस पछाडि भेट्छु। त्यति बेरसम्म तपाईँहरू हेर्दै गर्नुहोला।
मेरो बस आयो।
ल bye bye, bye Ayush, Bye भनिदेऊ न साथीहरूलाई।
bye.
म गएको स्कुल भन।
गएको।
ल बाई बाई। अब चाहिँ साथीहरू मैले लुगाहरू पनि धोइसकेँ सबै होइन। लुगा धुँदा ओर्दा यताउति गर्दा त 2-3 बज्न आँटिसकेछ। अब काममा निस्किन आँटेको। आज फेरि बिहान चाहिँ कस्तो शीतल थियो होइन, राति पानी परेर। अघि दिउँसोदेखि चाहिँ यस्तो घाम चर्केको छ, हेर्नु न यहाँ त्यो बोतल दुधको यस्तो घाम चर्केको छ, यस्तो घाम चर्केको छ कि कुरै नगरौँ। घाम लास्टै चर्केको छ, यस्तै छ। अब चर्केको घाममा हिँड्नुपर्ने छ काममा साथीहरू, काम नगरी मिल्ने छैन माम, यस्तै छ जिन्दगी होइन। अब के गर्नु, काममा जानै पर्यो, काम गरेर आउनै पर्यो, घाम नसाम फटाफट जाम गरौँ काम, त्यही छ साथीहरू। अब जिन्दगी नै यस्तै छ, यसरी नै बित्ने भयो हाम्रो जिन्दगी। सोचे चाहिँ जिन्दगी रहेनछ भन्दै नाच्ने बेला भयो। त्यसै निक्लेको चाहिँ होइन है त्यो गीतहरू, साँच्चै भन्नु भने। अब घरमा पनि पानी अहिले त कस्तो तातेको होला, माथि त आम्मामामामा भन्नुहुन्छ भने त्यहाँ माथिको पानी त खुट्टा टेक्नै नसक्ने भएको होला तातिएर। लास्टै तातिन्छ नि त पानी, त्यो छतमा जमाएको पानी लास्ट तातो न तातो तातो न तातो हुन्छ दिउँसो त घामले, अरू बेला चाहिँ चिसो भइरहेको छ। सो यस्तै यस्तै छ साथीहरू। अब हिँडेको हामी, अब अहिले एकछिनमा बनाउँछु भ्लग है।
त्यहाँ।
हामी चाहिँ अहिले काम सकेर खाजा खान आइपुग्यौँ, किनकि बेलुका भयो नि त, यी एकदम साँझ भयो।
गर्मी धेरै छ कि
अनि हामी चाहिँ अहिले यहाँनिर
के अरे
आइस मक्का,
आइस मक्का, आइस मक्का,
यसमा चाहिँ आइस हालेको हुन्छ, तर आइसक्रिम नै पग्लेछ।
के आइसक्रिम पक्लेछ। यहाँनिर चाहिँ पुरा राम्रो छ। यो चाहिँ हाम्रो my cafe. मैले आजभन्दा 4-5 वर्ष अगाडिदेखि मैले युट्युब च्यानलमा सबैभन्दा सुरुमा भिडियो अपलोड गरेको ठाउँ, हामी भाइरल भएको ठाउँ। यहाँ पनि धेरै भाइरल भयो हाम्रो भिडियोहरू होइन। यहाँनिर चाहिँ यतापट्टि बजार छ।
कस्तो राम्रो नि, चम्ची पनि हुने, चम्ची पनि हुने।
ए अँ यहाँ हेर्नु, यहाँ त कस्तो राम्रो, यहाँबाट तान्न पनि पाइन्छ। अनि त्यस पछाडि चमेच पनि छ। ए चमेच पनि छ। यस्तो चाहिँ खाना दामी लाग्छ, मजा लाग्छ।
छोटो भिडियो हो, यसभित्र धेरै कुरा लुकेको छ। सायद मैले खुलेर आफ्नो मन देखाउन सकिनँ, तर भिडियोको हरेक सिनले मेरो भित्रको कहानी बोलिरहेको छ। म एउटा युट्युबर, एउटा भ्लगर, क्यामेरामा मुस्कुराउन सिकेको मान्छे, तर हरेक मुस्कान पछाडि एउटा नबोलेको पीडा पनि हुन्छ। थोरै कुरा देखाएर पनि धेरै कुरा बुझाउन खोजेको छु, किनकि सबै भावना शब्दले होइन, महसुसले बुझिन्छ। यदि यो भिडियोले तपाईहरूको मनको कुनामा अलिकति छोयो भने त्यही नै मेरो सबैभन्दा ठुलो सफलता हुनेछ।
मैले अर्को ए त्यो के पो यत्रो भएको त्यो अर्को छ नि, हामीले खान्थ्यौँ नि मक्कै होइन त्यो पनि,
आइस ल्याते होला,
खोइ के हो अर्को नि खान्थ्यौँ नि हामी।
आइस ल्याते चाहिँ होला त्यो त। अर्कोचोटि खानुपर्छ ल आइस ल्याते, आइस ल्या
कहिलेकाहीँ चाहिँ खान मन लाग्छ क्या साथीहरू, धेरै भयो क्या नखाएको, खाइदिउँ न जस्तो लाग्यो। अस्ति मैले खोइ केमा पो देखेको थिएँ र खान मन लागेको थियो, केमा, टिकटकमा होइन।
उसमा टिकटकमा
पानी त मगाएँ मात्र, पानी त पानीकै काम यसले गरिहाल्छ है।
अहिले खाने।
यस्तै छ साथीहरू, मार्केट यहाँनिर मार्केट लागिरहेछ। व्यापार भने जस्तो पहिला जस्तो छैन, सबै महँगी बढेको छ। काठमाडौँ जानु पर्यो भनेर प्लेन टिकट हेरेको, प्लेन टिकटको दाम भन्नुहुन्छ भनेदेखि 8,000 रुपियाँ प्लेन टिकटको दाम। अनि उता यताबाट जाँदा 8,000 रुपियाँ, विराटनगरबाट जाँदा, उता भद्रपुरबाट, भद्रपुर कि कहाँ अरे,
भद्रपुरबाट
भद्रपुरबाट जाँदाखेरि 9,000 रुपियाँ। तर 9,200, 8,100 कि 200 छ, महँगो छ।
महँगो
आमामामा, सोचेको चाहिँ हो काठमाडौँ निस्किनु पऱ्यो, यसो काठमाडौँको पनि यसो हावापानी खाएर आउनु पऱ्यो, यसो घुमफिर हुन्छ, तपाईँहरूलाई पनि नयाँ भिडियो हुन्छ, भ्लग हुन्छ भनेर सोचाइ चाहिँ गरेको हो। सबै सोच गरेर ल ओके अब काठमाडौँ जानु पऱ्यो भन्ने सोच गरेका थियौँ। अनि हिजो टिकट काट्न भनेर गएको र बुझेको टिकटको दामै 8,000 रुपियाँ महँगो।
महँगो
8,000 रुपियाँ भनेको त यहाँ होइन त पैसा त, बाफ रे बाफ, दुईजनालाई 16,000 रुपियाँ लाग्यो।
दुईजनाको 16,000।
16,000 रुपियाँमा अप एन्ड डाउन गर्दा 32,000 रुपियाँ खर्च लाग्छ होला, 32,000 खर्च हुन्छ जाँदा आउँदा।
जाँदा जाँदा
अनि 32,000 भनेको हाम्रो लागि धेरै पैसा महँगो हो, किनभने हामीले त्यत्रो अफोर्ड गर्न हाम्रो औकातले भ्याएन होइन, अहिले भ्याउँदैन।
अहिले भ्याउँदैन, किनकि अहिले घर बनाउँदैछौँ नि त, त्यही भएर।
अब अहिले घर सर बन्दैछ, के बन्दैछ, अनि त्यसले गर्दा त्यत्रो औकातले हाम्रो भ्याउँदैन, हामी अहिले गरिबमा छौँ। अनि त्यही भएर चाहिँ अब सायद अब अहिले तत्कालै काठमाडौँ गइन्छ गइँदैन थाहा छैन, अब बुझिरहेको छु। अलिकति डाउन भयो भने 5,000 6,000सम्म यदि टिकट पाइयो भने अब हेरौँ एक दुई दिन। तर त्यहाँ मैले बुझ्दा चाहिँ कस्तो सुने भने लगभग अझै एक हप्ता 15 दिन बढ्दैन अरे भन्ने, ए मतलब घट्दैन अरे भन्ने चाहिँ सुनेको हो। अब घट्छ घट्दैन थाहा छैन, समय आएपछि थाहा हुन्छ। अब यसरी कसरी हामी कसरी हिँड्ने
एक हप्तासम्म घटबडको कुनै नाम निशान छैन अरे, नघट्ने नबढ्ने।
भन्नुहुन्छ भने पेट्रोल पनि त्यस्तै महँगो छ, स्कुटी लिएर हिँड्ने लायकको छैन, एकदम महँगो। लगभग 1 लिटरलाई 200 भन्दा माथि होला। हुन त सबैले
त्यही पेट्रोलको भाउ बढेर त अनि उसको भाउ बढेको त प्लेनको।
त्यही पेट्रोलको भाउ बढेर ट्रेनको भाउ बढेको अरे। तर मैले चाहिँ के सोचेको भने मलाई त ल ठिक छ, म त जाँदा पनि भयो नजाँदा पनि भयो, वात्तसँगले इमर्जेन्सीको केसमा बिमारीहरू लिएर जानु पर्यो काठमाडौँ, लु अहिलेको अहिले तत्काल काठमाडौँ लानु पर्यो ठुल्ठुलो हस्पिटलमा भनेपछि तिनीहरूलाई तीमाथि पैसाको अभाव, अहिले फेरि यसरी बढेको बेलामा कसरी अफोर्ड गर्न सक्छ होला हामीभन्दा कमजोर व्यक्तिले? तिनीहरूको लागि पनि सोच्नु चाहिँ पर्ने हो। तर अब मैले सोचेर हुँदैन साथीहरू, अब के गर्ने,
त्यो घोल्यो त्यति गुलियो हुन्छ।
जति घोल्यो त्यति गुलियो हुन्छ। घोलेर त पुरै यस्तो मोही जस्तो बनाइसक्छ त हौ। अब घोल्दै बस्नु। गुलियो चाहिँ गुलियो हुँदो रहेछ।
सङ्घर्षले यति धेरै थिच्यो कि कहिलेकाहीँ आफू नै हराए जस्तो लाग्छ, तर आज पनि मुस्कुराएर बाँचिरहेको छु, किनकि कमजोर भएर होइन, भित्र हजार चोट लुकाएर हिँड्ने मान्छे नै सबैभन्दा बलियो हुन्छ। यदि यो भिडियोले तपाईहरूको मन छोयो भने भाइलाई एउटा सपोर्ट र कमेन्ट गरिदिनु होला, किनकि अहिले मसँग आफ्नो भावना बुझाउने यही एउटा माध्यम मात्रै बाँकी छ।